नमस्कार साथीहरू, आज चैत्र 17 गते मंगलबारको नेप्सेको अपडेट र गुडविल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से 19.70 अङ्कले बढ्दै कारोबार रकम 11 अरब 51 करोडभन्दा माथिको पर्दै बजारले आज चाहिँ एउटा सपोर्ट जोनबाट बाउन्स ब्याक दिएर बन्द भएको छ। के बजारको दुई दिनको 120 अङ्क जतिको घटाइ समाप्त भएर अब बजार माथि फर्कन खोजेको हो? के अहिलेका वर्तमान अर्थमन्त्रीले शेयर बजारलाई विशेष सम्बोधन गर्दैछन् भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनीको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको मनोबललाई मापन गर्ने यो घडीको सुईले लगानीकर्ताहरू ग्रिडीबाटै फेरि माथितिर जाने अवस्था देखियो। लगानीकर्ताको मनोबल आज हल्का बढेको अवस्था देखियो। हामीले हिजोको भिडियोमा 60बाटै मनोबल फर्किन्छ कि भनेका थियौँ, 60बाटै फर्केको अवस्था देखिन्छ भने आज नेप्से 0.69% बढेर इन्ट्राडेमा 2800 भन्दा तल गएको इन्डेक्स बन्द दिने बेलामा 2851.09 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्, सबै सेक्टरहरू बढेका छन्। अदर्स र म्युचुअल फन्ड मात्र आज घटेको छ र आज सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र फाइनान्स सेक्टर र होटल एन्ड टुरिज्म सेक्टर देखिन्छ। आज हामीले फाइनान्स सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आज पनि टप गेनरमा नयाँ आइपिओ जारी गरेका कम्पनीहरू जस्तै भुजुङ हाइड्रो, यो होटल फरेस्ट, त्यसै गरी यो रिज लाइन इनर्जी, यो रिलायन्स स्पिनिङ, एसकेएचएल, एसकेएचएल, डिभेन्चर, युएनएलबी, यो ग्रिन डेभलपमेन्ट, पोखरा फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। आज 1 2 3 4 5वटा कम्पनी त 10%ले पोजिटिभ भएर बन्द भएका रहेछन् भने आज सबभन्दा बढी गुमाउने कम्पनीमा सप्तकोशी, फन्ट, रिडी, डिएलबिएस, सिटिजन, एनएचपिसी, त्यसै गरी यो ग्लोबल आइएमई, यो पञ्चकन्या, एमएचसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा रिडी आज 1 नम्बरमा छ, लगातार रिडी टप टर्नओभरमा परिराखेको छ। अपी छ, एनआरएन छ, एसवाई पेनल छ, केबिएल छ, शिवम छ, एनजिपिएल, एनएचपिसी, एचआरएल, ऊर्जा लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो छ, कमर्सियल ब्याङ्क छ, म्यानुफ्याक्चरिङ यी तिनवटाको कारोबार करोडभन्दा माथिको छ भने डेभलपमेन्ट, इन्भेस्टमेन्ट, अदर्स लगायतका कम्पनीहरू टप सेक्टरमा परेका रहेछन् भने आज बजार बढाउने र घटाउने भूमिकामा सबभन्दा बढी घटाउनेमा एनआरआइसी, एचआरएल, सिटिजन, सप्तकोशी रहेछ भने यो रिलायन्स स्पिनिङ मिल बजार बढाउने भूमिकामा रहेछ। त्यसै गरी यो एसओएचएल पनि बढाउने भूमिकामा, बिबिसी, एचआइडिसिएल, एनआइसी एसिया लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने सेक्टरमा आज कमर्सियल ब्याङ्कको योगदान ठुलो रहेछ, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ अनि हाइड्रोको योगदान रहेछ भने अदर्सको योगदान चाहिँ घटाउनेमा रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज 58को सेलिङ छ, 34को बाई छ, 45को बाई छ, त्यसै गरी 49को बाई छ र 44को बाई छ। उत्कृष्ट 10वटा ब्रोकरमध्ये 4वटा ब्रोकरको मात्र बाइङ प्रेसर छ, बाँकी 6वटा ब्रोकरको सेलिङ छ। बजारमा डिमान्ड पक्षभन्दा सेलिङ पक्ष हाबी छ भन्ने कुरा हामीले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा यो लेभलबाट बजार फर्किन्छ कि भनेका थियौँ, नभन्दै आज इन्ट्राडेमा 2788.84 अङ्कसम्म बजार खसेर बन्द दिने बेलामा 2851.09 अङ्कमा बन्द दिएको छ र आजको हाई 2860.55सम्म पुगेको थियो र सपोर्ट जोनमा आएर मजाको एउटा hammer, green hammer candle formation गरेको छ। यो लेभल एकदम मजबुत सपोर्ट छ भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। 2770देखि 2815बाट बजार फर्किनुपर्छ भनेका थियौँ। किन भनेका थियौँ भन्दा यहाँ हेर्नुहोस् त, 1 candle, 2 candle, 3 candle, 4 candle, 5 candle, 6 candle support लिएर उठेको थियो। यहाँ 3 क्यान्डलले रेसिस्टेन्स लिएको थियो, यतातिर पनि सपोर्ट रेसिस्टेन्टको जोन थियो, यतातिर पनि रेसिस्टेन्स सपोर्टको धेरै लामो यो जोनमा बजार पक्कै पनि अड्केला अथवा यहाँबाट फर्केला भनेर भनेका थियौँ। नभन्दै आज यही लेभलमा आएर मजाको ह्याम्बर, बुलिस ह्याम्बर क्यान्डल बनाएर, रिभर्सल क्यान्डल बनाएर यो लो भन्दा, यो जुन 2781 को लो भन्दा माथिबाटै हायर लो बनाएर बजारले एउटा बाउन्स ब्याक दिएको छ। अहिलेसम्म डाउ थ्योरीको रुल्स अनुसार बजारले हायर लो नै बनाएको छ। यहाँबाट गयो, यहाँ आयो, यहाँबाट गयो, यहाँ आयो, यहाँबाट गयो, यहाँ आयो। अब जाँदाखेरि योभन्दा माथि हायर हाई बनाउनु पर्छ। अब माथि जाँदाखेरि 2930 देखि 2970 एउटा रेसिस्टेन्स जोन हुन्छ, सपोर्ट जोन यही नै भयो। 2770 देखि 2815 को लेभल सपोर्ट भयो। अब यो माथि जाँदा यसलाई ब्रेकआउट गर्यो भने फेरि अर्को हायर हाई बनाउन सक्ने सम्भावना हुन्छ। पहिला यसलाई ब्रेकआउट गर्नु पर्यो। त्यो ब्रेकआउट गरेपछि हामीले कहाँसम्म जान सक्छ भनेर पछाडि नै बताउन सक्छौँ। अहिलेलाई भन्दा पनि यस्तो अवस्था आज छ। सुपर ट्रेनले हिजो सेल दिएको, अहिलेसम्म बाई दिएको छैन। यता चाहिँ पिभोटले आज देखाएको छैन। इएमए र एमए 50 दिनभन्दा माथि नै छ भन्ने कुरा प्राइस सेक्सनबाट जानकारी गराइसके पछाडि आज तपाईँको मिडिल बेन्डबाट सपोर्ट लिन्छ कि भनेर हामीले हिजो यो क्यान्डललाई हेरेर भोलि यही बेन्डभन्दा माथिबाटै क्लोजिङ दियो भने अति राम्रो हुन्छ भनेका थियौँ। आज इन्ट्राडेमा त बेन्डभन्दा धेरै तल गएको थियो, तर क्लोजिङ दिने बेलामा बेन्डभन्दा माथि नै गएर बजारले क्लोजिङ दिएको छ। बेन्ड 2830.77 मा छ। आज नेप्सेले क्लोजिङ कतिमा दियो त भन्दा 2851.09 मा। अब बजार साँच्चीकै अप ट्रेन्डमा जानको लागि यो इएमए 5 डेजभन्दा माथि जानु पर्यो। भोलि 2874.27 भन्दा माथि क्लोजिङ दियो भने फेरि बजारले चाहिँ अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भने यता भोल्युम चाहिँ आज बाइङको भोल्युम छ, तर एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम परेको छ। अहिलेसम्म यहाँदेखि यता एभरेज भोल्युमभन्दा माथिकै भोल्युम थियो। बजारमा चाहिँ ट्रेडरहरू एक्टिभ थिए, पार्टिसिपेन्टहरू एक्टिभ थिए भन्ने कुरा बुझिन्थ्यो, तर आज एभरेज भोल्युम छ 12 अरब 57 करोडको। आज कारोबार रकम पर्यो 11 अरब 11 करोडको। लगानीकर्ताहरू के हुने हो कसो हुने हो भनेर अन्यलतामा रहँदा आज भोल्युम अब प्यानिक सेल सिद्धियो कि, प्यानिक सेल सिद्धिएर अब आक्रामक बाइङ सुरु नभएको कि बजारमा भन्न सकिन्छ। बजार बढ्दा भोल्युम घट्नु राम्रो मानिँदैन भनेर हामीले पढ्ने गर्छौँ। त्यसै गरी यो आरएसआईले एउटा लेभलमा आएर 52.62 मा आएर फर्किएको छ। यस्तै प्रकारको डब्लु प्याटर्न बनाउँछ कि माथि भिसेपबाट जान्छ, त्यो भोलिको आरएसआई हेरेर मात्रै भन्न सकिने आधार रहन्छ। यता चाहिँ तपाईँको बजार बढे तापनि आज एमएसिडीले यो कति भन्दा 3 मार्चमा बुलिस क्रसओभर गरेको आज आएर के गर्यो भन्दा यसले बेरिस क्रसओभर गर्यो। 31 मार्चमा 30 दिन पछाडि, एक महिना पछाडि, लगभग एक महिना पछाडि यसले बेरिस क्रसओभर गर्यो र आज बार -4.32 मा झर्यो। यसबाट बजार अलिकति नेगेटिभमा देखियो भने यता स्टोकेस्टिक आरएसआई पनि अब यो लेभलबाट पक्कै पनि फर्केला, यसले त पहिल्यै बेरिस क्रसओभर गरेको थियो। त्यसै गरी मनी फ्लोबाट हेर्दाखेरि पनि अब मनी फ्लो पनि व्यापक तल झरेको छ। अब यो लेभलबाट फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ। डेको चार्टबाट हेर्दा, आवरली चार्टबाट पनि हेरौँ, आज आवरली चार्टमा पक्कै पनि आज व्यापक बाइङ प्रेसर होला। आवरली चार्टबाट हेर्दाखेरि यहाँ पुगेको यो मनी फ्लो अहिले चाहिँ बढेर फेरि 32.45 मा पुगेको छ, 25 सम्म झरेको रहेछ। आज लास्ट घन्टामा मजाको एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ। इएमए 5 डेज भन्दा माथि बन्द दिन सफल भएको छ। फर्स्ट घन्टामा घटेको रहेछ, सेकेन्ड घन्टामा मजाले बढेको रहेछ, थर्ड घन्टामा डोजी क्यान्डल बनेको रहेछ र लास्ट घन्टामा फेरि बुलिस क्यान्डल फर्मेसन भएर बेन्टबाट हेर्दाखेरि आवरली चार्टबाट अब बजार अप ट्रेन्डमा जान खोजेको जस्तो अवस्था देखिन्छ भने आज लास्ट घन्टामा चाहिँ राम्रै भोल्युम परेको रहेछ। एभरेज भोल्युम भन्दा त तलै छ, तर 3 अरब 20 करोडको बाइङ प्रेसर परेको रहेछ भन्ने कुरा राख्न चाहिँ आरएसआई तपाईँको ओभर सोल्डमा पुगेर 25.81सम्म पुगेर यसले चाहिँ आज 43.41 को यो स्मुथिङ लाइनलाई पनि क्रस गरेर 43.50 मा पुगेको छ। भी सेपमा 1 आवरको आरएसआई उठेको अवस्था देखिन्छ। त्यस्तै गरी यता एमएसिडीका बारहरू छोटिएर माथि जान खोज्दै गरेको अवस्था देखिन्छ। आज बार लास्ट घन्टामा अझ छोटिएको छ, यसबाट पनि सकारात्मक छ। स्टोकेस्टिक आरएसआई 0 लेभलबाट उठ्यो, यो पनि सकारात्मक छ। यसरी आवरली चार्टबाट बजारको चाहिँ करेक्सन फेज समाप्त भएर फेरि अब बुलिस ट्रेन्डमा अप ट्रेन्डमा जाने अवस्था हो कि जस्तो अवस्था देखिन्छ। कुराहरूका सुन्यो साथीहरू, निर्णय आफै गर्ने हो। विभिन्न चार्टबाट हेर्दाखेरि नेप्सेको आजको अवस्था यस्तो देखिन्छ भन्ने कुरा हामीले राख्यौँ। र अहिलेको यो वर्तमान सरकारले सेयर बजारलाई केही न केही सम्बोधन गरिदिने हो भने बजारले फेरि एउटा बाउन्स ब्याक लिएर अगाडि बढ्ने थियो। त्यसकारण स्वर्णिम वाग्लेजी जुन अहिलेका अर्थमन्त्री छन्, अर्थतन्त्र बुझेका, सेयर बजार अर्थतन्त्रको मेरुदण्ड हो भन्ने पक्कै पनि बुझेका होलान्, उनले चाहिँ केही न केही कुराहरू अबको दिनमा आज भोलितिर शेयर बजारको बारेमा बोलिदिनुपर्छ भन्ने लगानीकर्ताको माग रहँदै आइराखेको छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब तपाईँहरू सिकेर बुझेर अध्ययन गरेर शेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो कोड प्रयोग गरेर सब्सक्राइब गर्नुहोला। यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी गुडविल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। गुडविल फाइनान्सको 49% चाहिँ पब्लिक सेयर छ, 46.36 लाख युनिट, बाँकी प्रमोटर सेयर छ। यसको टोटल पेड अप क्यापिटल 94 करोड 61 लाखको यो कम्पनी रहेछ, मिड क्यापको कम्पनी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको क्वार्टर टूको इपिएस एकदम राम्रो छ, 20 भन्दा धेरै माथि छ, 23.61 इपिएस एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस नै त्यति नै छ। यसले सेकेन्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने पनि करिब 23% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ एकदमै राम्रो छ, 256.65 भनेको ज्यादै राम्रो नेटवर्थ हो। पी रेसियोबाट पनि लगभग रियल भ्यालुमै छ, पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ, रिटर्न अन इक्विटी पनि करिब 10मा रहेछ, यो भनेको राम्रै मान्नुपर्छ। रिटर्न अन एसेट यति छ, ग्रोथ रेट यो क्वार्टरमा अहिले 964.93 अङ्क पर्सेन्टेजले यसले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि एकदम अन्डर भ्यालुमा यो कम्पनी देखिँदैछ भने आज यो कम्पनी त्यस्तो ब्लकमा बाई भएको रहेछ। ब्रोकरबाट हेर्दा 66 नम्बर ब्रोकरले 3165, 57, 58, 34 लगायतका ब्रोकरले बाई गरेका रहेछन् भने 91ले बेचेको रहेछ। यस्तो अवस्था आजको ब्रोकर एकुमुलेसनबाट देखिन्छ। त्यसै गरी ब्लकमा आज यसको कारोबार भएको छैन। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाइङको भोल्युम छ 4029 किता बाई गर्दै गर्दा 1250 किता मात्रै सेल छ र 9483 किता चाहिँ म्याचिङ छ। यो कम्पनीमा अझै बिग फिसरहरू स्मार्ट मनी छिरेको छैन भन्ने कुरा यो भोल्युमबाट हेर्न सकिन्छ। तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, यो धेरै राम्रो छ, धेरै प्रोडक्टहरू यसमा छन्, धेरै फिचरहरू छन्। यी सामान्य प्रोडक्टहरू त सब्सक्राइब गरेर काम छैन। तपाईँहरूको लागि डायमन्ड प्लस, त्यस्तै गरी यो प्लेटिनियम, त्यस विथआउट एसएमएस र प्लेटिनियम जस्ता प्रोडक्टहरू जुन 1 इयरको प्रोडक्ट हो, 365 दिन तपाईँले चलाउन पाउनुहुन्छ। यसमा 10 दिन प्लेटिनियम फिचर पनि पाउनुहुन्छ। यसमा पनि तपाईँ के पाउनुहुन्छ त भन्दा यो यसमा चाहिँ 7 दिन 7जनाले म्याक्सिमम चलाउन पाउनुहुन्छ। प्लेटिनियम फिचर तपाईँले 365 दिनै पाउनुहुने रहेछ यो प्लेटिनियम फिचरमा, यसमा भएका फिचरहरू, तर एसएमएस विथआउटवाला रहेछ भन्ने कुरा मैले राख्न चाहेँ। र तपाईँले यो प्रोडक्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला, राजु गुरु भनेर। यो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यो प्रोडक्ट 44,444 को 35,555मा पाउनुहुन्छ, 25% छुट पाउनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने भन्ने कुरा राखिसकेपछि यो गुडविल फाइनान्स फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टर एउटा मजबुत रेसिस्टेन्स जोनमा ठोकिएर यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, अहिले पनि त्यही एरियामा ठोकिएर तल झरेको छ। आज भने यसमा पनि ह्यामर क्यान्डल फर्मेसन भएको छ, हायर लो बनाएर माथि उठ्न खोजेको छ। अब माथि जाँदा यो रेसिस्टेन्स हुन्छ। अब यो क्यान्डल आजको क्यान्डलको लो भन्दा तल गयो भने फेरि यो लेभलमा एउटा सपोर्ट हुन्छ, एउटा ट्रेन लाइन पनि यहीँ पर्दो रहेछ, त्यसलाई पनि तोड्यो भने मात्रै यहाँ पुग्ने हो। नभए यहीँबाट यो उठिसक्यो, हायर लो बनाएर उठिसक्यो, अब पक्कै पनि हायर हाई बनाउला भनेर आशा गरौँ। आज यस्ता कम्पनीहरू सिआइटी, निल जस्ता कम्पनीहरू आज तपाईँको 24वटा कम्पनी बाई लिस्टमा परेका रहेछन् एआई चार्टमा र 83वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको डेटालाइटिक्स न्युज लेटर लगायतका यी प्रोडक्टहरू तपाईँले सब्सक्राइब गर्ने हो एआई चार्ट भने हाम्रो कोड प्रयोग गर्नुहोला राजु सर भन्ने, त्यो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि गुडविल फाइनान्स एउटा स्ट्रङ सपोर्ट जोनमा आएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 18 अङ्कले आज यसको इन्डेक्स बढेर 640देखि 660को लेभलमा यसको मजबुत सपोर्ट थियो। किन सपोर्ट थियो भन्दा यताको रेसिस्टेन्स, यताको रेसिस्टेन्स, माथिबाट आउँदा यहाँ सपोर्ट, यो एरिया सपोर्ट, यतातिर धेरै समयसम्म सपोर्ट लिएको एरियाबाट यसले हायर लो बनाएर यो लो भन्दा यो लो माथि बनाएर अहिले चाहिँ बाउन्स ब्याक दिन खोजेको छ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा सपोर्ट लिएर एउटा स्ट्रङ 38.2 पर्सेन्टेजको यो फिबोनाची पोइन्टमा सपोर्ट लिएर यसले बाउन्स ब्याक दिएको छ। अब तपाईँहरू आज यो कम्पनीमा इन्ट्री गर्नुभएको छ भने यो यसको चाहिँ 640 बिलो गयो भने स्टप लस हान्नु पर्यो। यो माथि गयो, भोलि पनि ग्रिन क्यान्डल आएर भोलि पनि योभन्दा माथि नै गएर क्लोज दियो भने 720देखि 740को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। लगभग यसको 715कै राख्नु होला, 715देखि 740को टार्गेट राख्न सक्नुहुन्छ, किनभने हेरी क्यान्डललाई पनि हामीले लिनु पर्यो। हेरी क्यान्डललाई लिँदाखेरि यस्तो अवस्था देखिन्छ। यो लेभलमा पुगेपछि फेरि हामी अर्को एनालाइसिस गरौँला। अहिलेलाई चाहिँ सपोर्ट जोनमा आएर मजाको एउटा bullish engulfing candle, double candlestick प्याटर्नबाट bullish engulfing candle, single क्यान्डलबाट bullish candle बनाएर आज यसले क्लोजिङ दिएको छ, बाई सिग्नल दिएको छ। अब यसको यात्रा चाहिँ 716देखि 740सम्म जान सक्ने सम्भावना छ कि भनेर हामीले बुझ्न सक्छौँ। प्राइस सेक्सनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने भोल्युम पनि आज बाइङको छ तर कम छ। आज समग्र नेप्सेमै भोल्युम कम परेको छ। पिभोटको अवस्था देखिएको छैन। सुपर ट्रेनले या सेल दिएको, अहिलेसम्म बाई दिएको छैन। त्यसै गरी एमए 50 दिनभन्दा माथि नै छ, इएमए 50 दिनभन्दा माथि नै छ। इएमए 50 दिनमै सपोर्ट लिएर आज क्यान्डल उठेको रहेछ। यस्तो अवस्था यो गुडविल फाइनान्स कम्पनीको देखिन्छ भने चुकुलको सपोर्ट रेसिस्टेन्ट, यसले सपोर्ट 660को लेभलमा राखेको रहेछ। त्यसलाई तोड सपोर्ट लिएर इन्ट्राडेमा तल गए पनि माथि गएको छ। अब चुकुलले 716देखि 725लाई रेसिस्टेन्ट जोनमा आएको छ। हामीले 716देखि 740लाई भन्यौँ, किनभने यो क्यान्डललाई पनि हामीले समेट्यौँ, यतातिरको क्यान्डललाई पनि समेट्यौँ, यतातिरको यो रेसिस्टेन्ट र सपोर्ट जोनलाई पनि समेट्यौँ। त्यही भएर यो एरिया अबको तपाईँको टार्गेटको एरिया हुन सक्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा अरुका सुनियो साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो भन्दै आजको नेप्सेलाई डेली वाइज र आवरली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, फाइनान्स सेक्टरको अवस्था र फाइनान्स सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भ्याउनु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, लिङ्कबाट यता आउनुहोला, यहाँ आएर हामीलाई फलो गर्नुहोला अनि यहाँबाट चार्ट पनि हामीले सेयर गर्दै आइराखेका छौँ। यस्तो अवस्था तपाईँहरूले यहाँबाट जानकारी गराइसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।